नेपाल अनलाइन स्कुलको तर्फबाट यहाँहरू सबैलाई हार्दिक नमस्कार। यदि यहाँहरू अहिले बिहानको समयमा हामीलाई सुन्दै हुनुहुन्छ अथवा हेर्दै हुनुहुन्छ भने यहाँहरू सबैलाई शुभ प्रभात भन्न चाहन्छु। दिउँसोको समयमा हेर्दै वा सुन्दै हुनुहुन्छ भने शुभ दिन। यदि यहाँहरू बेलुकाको समयमा हुनुहुन्छ भने शुभ साँझ भन्न चाहन्छु। हप्तामा ह्यान्डराइटिङ कक्षाको नेपाली भाषाको हामी सकिसक्यौँ र अहिले अङ्ग्रेजी भाषाको पनि करिब करिब अन्ततिर आएका छौँ। आज सातौँ दिनमा हामी आइपुगेका छौँ। हामीलाई यहाँहरूप्रति अत्यन्त विश्वास लागेको छ कि तपाईँहरूले हिजो छैटौँ दिनमा दिएको अङ्क कसरी लेख्ने, 1, 2, 3, 4, 5, 6, 7 लेख्ने त्यो कुराको होमवर्क अवश्य यहाँले गर्नुभयो होला भन्ने हामीले विश्वास गरेका छौँ। र यससँगै हामीलाई केही भाइ बहिनीहरूले अरू त सबै लेख्न जानियो, फेरि पनि यो 5लाई लेख्न जानिएन, यसलाई एकचोटि फेरि सिकाइदिनुहोस् भन्ने कुरो आएको छ। त्यसो हुँदा 5 लेख्नको लागि मैले फेरि प्रयास गर्नेछु, सिकाउन गइरहेको छु। 5 लेख्दा पहिला यसरी तेर्सो धर्को अथवा बायाँबाट दायाँतिर तेर्सो रेखा तान्ने, स्टेप 1। तपाईँहरूले यो तान्नुभयो, त्यसपछि अलिकति तल तान्ने, ठाडो होइन तेर्सो टाइपको छट्के भनौँ। त्यसपछि छट्केबाट यसरी घुमाएर स्टेप 3मा बल्ल 5 बन्छ। तपाईँलाई गाह्रो भएको यहीँ नजिक हुनुपर्छ। पहिलो तपाईँले तानिसक्नुहुन्छ, सजिलै तान्नुभयो, दोस्रो स्टेप पनि गर्नुभयो र तेर्सो स्टेपमा तान्दाखेरि तलबाट अलि यसरी घुमाउनुपर्छ। अब पक्कै यहाँले सिक्नुभयो होला। अझै पनि कन्फ्युज हुनुभयो भने तपाईँहरूले हामीलाई म्यासेज गर्न सक्नुहुन्छ, इमेल गर्न सक्नुहुन्छ, सिधै फोनबाट पनि सम्पर्क गर्न सक्नुहुन्छ। हामीले तपाईँहरूको जो चासो छ त्यसलाई हामीले सकेसम्म पुरा गर्ने प्रयास गर्नेछौँ। र आज हाम्रो अब हामी आजको क्लासतिर जान्छौँ। तपाईँहरूले 6 दिनसम्म अङ्ग्रेजीको एदेखि जेडसम्म सिकिसक्नु भएको छ। यदि यहाँहरू सानो क्लासका भाइ बहिनीहरू हुनुहुन्छ भने तपाईँहरूले कलम समात्ने कुरा, कापीमा लेख्ने राख्ने कुरा, कस्तो इङ्क प्रयोग गर्ने भन्ने कुरा हामी अलिकति पछि प्रयोग गर्छौँ। तपाईँ त अहिले पेन्सिल युज गर्नुहुन्छ, इरेजर युज गर्नुहुन्छ र पेन्सिल र इरेजर युज गर्ने भएको हुनाले कुनै मिस्टेक भए पनि सजिलै मेटाउन अथवा इरेज गर्ने यहाँले सक्नुहुन्छ। त्यसकारण यो अभ्यास गर्ने कुरामा तपाईँहरूले नआत्तिकन जति सकिन्छ लेख्नुहोला। जति बढी लेख्यो त्यति बढी अभ्यास हुन्छ, जति बढी अभ्यास गर्यो त्यति राम्रो अक्षर लेख्न सकिन्छ। यो हाम्रो अनुभवले बताएको कुरा हो। यदि यहाँहरू ठुलो क्लासका भाइ बहिनीहरू हुनुहुन्छ भने तपाईँहरूले सिकेको कुरा आफ्ना भाइ बहिनीहरूलाई सिकाइदिनु भयो भने झनै राम्रो हुन्छ। अहिले हामीले आजको क्लासमा एदेखि जेडसम्म अथवा एप्पल, बल, क्याट, डग यो अक्षरलाई वर्डमा लेख्ने कसरी, लेखिसकेपछि कहाँ कहाँ मिस्टेक हुन्छ त त्यसलाई हामीले करेक्सन गर्ने प्रयास गर्नेछौँ। जस्तै मैले यहाँनिर यहाँ देख्नुहुन्छ, यहाँ एप्पल मैले लेखेको छु। एप्पल लेख्ने चारवटा तरिका मैले देखाएको छु। यो पनि एप्पल भयो एकदम स्ट्रेट, यो स्ट्रेट, यो पनि स्ट्रेट छ, यो अलिकति बाङ्गो छ, यो पनि बाङ्गो छ। अब हामीले ख्याल गर्नुपर्ने कुरा, अक्षर त सबैले लेख्छन्। पहिलो कुरो त हाम्रो अक्षर लेख्ने कुरा हो। दोस्रो कुरो अक्षरको साइज र स्पेस मिलाउने कुरो हुन्छ। अक्षर हाँसेको देखिनुपर्छ, खुसी भएको देखिनुपर्छ। त्यसो हुनाले अक्षर हेर्नुहोस् त, यो पहिलो एप्पल लेखेको चिजमा ए एकदम ठिक छ, पिपी पनि ठिक छ, तर एल र ई को अलिकति मिलाएको छैन, अलि माथि गएको छ। अब दोस्रो हेर्नुभयो भने एल र ई अलिकति फेरि मिलाएको छैन, यो पी मिलाएको छैन र स्ट्रेट चाहिँ लेख्नुपर्छ। तेस्रोमा हेर्नुभयो भने पीको यो माथिको टुप्पा एलको एक नासको छ। तपाईहरुले यस्तो लेख्न सक्नुहुन्छ भने पनि यसरी स्ट्रेट लेख्न पनि सक्नुहुन्छ है। मैले तपाईहरुलाई एकैचोटि चेन्ज गर्नुभन्दा पनि तपाईले जुन लाइनमा लेख्नुहुन्छ नि त्यही तरिकाको सिकाउन खोजिरहेको छु। यदि अभिभावकज्यूहरू हुनुहुन्छ, अहिले हेरिरहनु भएको छ भने तपाईले लेख्न आएन, केही समस्या छैन, तपाईका बच्चाहरूलाई ह्यान्डराइटिङमा केही समस्या भएको छ, यसो सम्झनुहोस् त, गत साल परीक्षाको रिजल्ट हुँदाखेरि शिक्षकहरूले तपाईको छोराको ह्यान्डराइटिङ भएन कि छोरीको भएन नि भनेर तपाईले कस्तो सबैको अगाडि भनेका थिए, सम्झनुहोस् त। हो, यस्तो तपाईलाई पिन्च परेको छ, मनमा चित्त दुखेको छ भने अब समस्या छैन। सुटुक्क गएर अथवा घरमा गएर छोराछोरीलाई ल बाबु अथवा नानी या छोराछोरी, नेपाल अनलाइन भन्ने स्कुल रहेछ, हो त्यो स्कुलमा गएर एकछिन हेर त, ह्यान्डराइटिङ लेख्न सिकिन्छ। पोहोर साल मैले कति बेइज्जती बोक्नु पर्यो नि अरूको अगाडि। हो, यति मात्र भनिदिनु भयो भने तपाईले धेरै पढ्नु परेन, लेखेको नभयो भने अप्ठ्यारो नमान्नुहोस्। बच्चाहरूलाई भन्नुभयो भने बच्चाहरूले आफै यहाँ खोजेर लेख्न सिक्नेछन्। त्यसै गरी अब यो बलको मैले कुरा गरिरहेको थिएँ, एप्पल र बलको। यो भिडियो अथवा यो हाम्रो पढाएको कुरा शिक्षक शिक्षिका मित्रहरूले हेरिरहनु भएको छ भने तपाईहरू हामीभन्दा धेरै विज्ञ हुनुहुन्छ, हामी मान्छौँ, सम्मान गर्छौँ। धेरै राम्रो यहाँहरूको पनि ह्यान्डराइटिङ छ, त्यो पनि मान्छौँ। कहिलेकाहीँ के हुन्छ भने अलि सानो कहिले सिकाउने तरिकाको अभावको कारणले पनि हामीले सोचेको उपलब्धि हासिल हुन सक्दैन। त्यसो हुनाले यो विधिलाई तपाईहरूले आफ्नो आफ्नो कक्षामा प्रयोग गर्न सक्नुहुन्छ। यदि यो मैले पढाइरहेको कुरामा पनि केही गल्तीहरू पनि हुन सक्लान्, केही मिस्टेक देख्नुभएको छ भने पनि यहाँहरूले कुनै पनि अप्ठ्यारो नमानिकन फिडब्याक दिन सक्नुहुन्छ। त्यो फिडब्याकलाई हामीले करेक्सन गरेर फेरि सुधार्ने प्रयास गर्नेछौँ। अब मैले क्याटमा जाँदैछु, हेर्नुहोस् त। अब यहाँ सिएटी क्याट, सिएटी क्याट लेख्दा पनि दुईवटा तरिका छ, एउटा स्ट्रेट लेख्ने, अर्को अलिकति बाङ्गो छड्के लेख्ने, अझ भनौँ सिधा र अलिकति छड्के। तपाईहरुको आफ्नो स्वभाव अनुसार अब जस्तो लेख्नु भएको छ त्यसलाई त बिगार्न खोज्दिनँ मैले, मात्र त्यसलाई आकारमा मात्र ल्याउने कुरा हो। तेर्सो लेख्नु भएको छ भने, छड्के छ भने त्यो छड्के नै लेख्नुहोस्। मैले माथि टेक्निक सिकाइसकेको छु छड्के लेख्ने पनि, तर त्यसैमा राम्रो गर्ने जानुहोस् कि एकैचोटि सिधा लेख्नेतिर नआउनुहोस्। कोही सिधा लेख्नुहुन्छ भने छड्केतिर नजानुहोस्, तपाईँलाई टाइम लाग्न सक्छ। त्यो सिधाबाटै सिक्ने प्रयास गर्नुहोस्। जसरी यहाँनिर क्याट छ नि, हेर्नुहोस् त, यो क्याट CAT CAT, यो स्ट्रेट भयो अथवा सिधा भयो। अर्को क्याट यसरी CAT CAT, यो अलि तेर्सो छ भने हो तपाईँले जुनमा लेख्नु भएको छ त्यही तरिका हो, तर त्यसलाई आकार र यसको प्याटर्नहरू मात्र तपाईँले सिक्नुभयो भने अक्षर त्यत्तिकै राम्रो हुन्छ। एकैचोटि चेन्ज गर्ने प्रयास नगर्नुहोला। यहाँ देख्नुहुन्छ क्याटको कुरा मैले चारवटा तरिका लेखेको छु। डिओजी डग पनि हेर्नुहोस् त, जी कसरी लेख्ने, यो जी ठिक छ, यो जी अलिकति मिस्टेक भएको छ। त्यस्तै एचइएन हेन लेख्दाखेरि यो हेन अलिक बिग्रिया छ, यो हेन ठिक छ। हेर्नुहोस्, आफूले लेखेको आफै पनि करेक्सन गर्न सक्छ। आइएनके इङ्क हेर्नुहोस्, यो कति ठिक छ, जग ठिक भएको छ। केआइटी काइटमा ई अलिकति मिलेन, यो के अलिकति मिलेन, हेर्नुहोस् त मैले इरेज गरिरहेको छु। यसरी तपाईँहरूले पनि करेक्सन गर्न सक्नुहुन्छ। विद्यार्थी भाइ बहिनीहरू, आज हाम्रो हप्ताको अन्तिम दिन हैन, सातौँ दिनमा अङ्ग्रेजी भाषाको अथवा अङ्ग्रेजी ह्यान्डराइटिङ कसरी लेख्ने भन्ने कुराहरू मैले केही सिकाउने प्रयास गरेँ र तपाईँहरूले केही नगरिकन त मैले फेरि सिकाउन सक्दैन, कस्तो लेख्नु भएको छ मैले हेर्न पाउनु पर्यो। त्यसो हुँदा सबभन्दा पहिला तपाईँहरूले घरमा प्रयास गर्नुहोला। हामीले भन्ने गरेका छौँ, हाम्रो नेपाल अनलाइन स्कुलले भनेको छ, समस्या संसारमा केही पनि छैन, समस्या छ त एउटै कुरो सोचमा छ र समस्या यदि आयो भने त्यो समस्यालाई ब्रेकडाउन गर्ने, सानो सानो अंशमा सिक्ने। ए लेख्न गाह्रो भयो नि, त्यसलाई रेखा शिक्षणको स्टेप स्टेप बाई सिक्नुभयो भने यो सम्भव छ, सकिन्छ, असम्भव भन्ने केही पनि छैन। त्यसो हुँदा यहाँहरूले यही ढङ्गले तपाईँले सिक्नुहुनेछ, लेख्नुहुनेछ भन्ने हामीले विश्वास गरेका छौँ। र भोलिको दिन, अब आठौँ दिनमा हामीले पक्कै यहाँहरूले लेखेको होमवर्क कसको उत्कृष्ट ह्यान्डराइटिङ भएको छ, यो सबैको अगाडि हामीले यो अनलाइन मार्फत नै देखाउनेछौँ है। ल, कसले एकदम राम्रो लेख्नुहुन्छ, नेपालीको पनि इङ्ग्लिसको पनि, जसले हामीले सिकाएको प्याटर्न अनुसार लेख्नुभयो, त्यतिमध्ये उत्कृष्ट हुने एकजनाको ह्यान्डराइटिङ हामीले यहाँ सबैलाई देखाउनेछौँ आठौँ दिनमा। सम्झनुभयो नि? फेरि मैले भन्दैछु, यो तपाईँलाई ठुलो अवसर पनि छ। यति मात्र होइन, यदि यहाँहरूले हामीले सिकाएको जस्तै अक्षर लेख्न सक्नुभयो र फेरि पनि सिकाउने प्रयास गर्नुभयो र सिकाउन चाहनुभयो भने सायद तपाईँहरूमध्ये उत्कृष्ट विद्यार्थीले अथवा उत्कृष्ट शिक्षकले हाम्रो नेपाल अनलाइन स्कुलबाट पनि पढाउने चान्स पनि पाउनु हुन सक्छ है। यो पनि सोचिराख्नु तपाईँहरूले, यो अफर जस्तो। यति भन्दै आजको यो क्लासमा अहिलेसम्म ध्यान दिएर तपाईँहरू जुन अवस्थामा हुनुहुन्थ्यो, कतै बाटोको यात्रामा हुनुहुन्थ्यो कि कतै स्कुलमा हुनुहुन्थ्यो कि जस्तो अवस्थामा भए पनि हामीलाई सुनिदिनु भयो। हाम्रो नेपाल अनलाइन स्कुलको यो म्यासेजलाई आफूले ग्रहण गरेर अरूलाई पनि सेयर गर्ने जो प्रयास गर्नुभयो, यसको लागि यहाँहरू सबैलाई धन्यवाद दिँदै र भोलि पुनः भेट्ने प्रतिबद्धता साथ आजको क्लास यहीँ सकिएको जानकारी गर्दछु। धन्यवाद।